नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सुप्रिम सहकारी ठगी प्रकरण अदालत प्रवेश गरेको छ। सहकारी ठगी प्रकरणमा हाई प्रोफाइलका सन्तति पनि छन्। उनीहरूले दिएको बयान रोचक मात्रै छैन, उनीहरू बयान दिन कति माहिर बनिसकेका रहेछन् भन्ने समेत प्रश्न हुन्छ। यस्तोमा अदालतले कस्तो निर्णय गर्ला? प्रहरी प्रतिवेदनमै देखिएको कैफियतमा अदालत बोल्न सक्ला वा मौन रहला? यो प्रतीक्षाको विषय बनिरहेको छ। स्वार्थको द्वन्द्व भयानक र खतरा हुन्छ। सुप्रिम सहकारी ठगी प्रकरणमा प्रहरीले अभियोजन दायर गर्दा छुटेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नैतिकताको विषय मात्रै नभएर कानुनी प्रश्नको घेरामा समेत परेका छन्। उनी विरुद्ध चौतर्फी आवाज उठिरहेको छ। यसको लेखाजोखा गर्ने निकायबाट भने धेरै अपेक्षा गर्न सकिने ठाउँ छैन। हुन त प्रधानमन्त्री प्रचण्डले आजै पनि कानुनको कडाईपूर्वक पालना गर्नु नै सुशासनको पहिलो दायित्व हो भनेका छन्। तर के उनी सुशासनको पक्षमा छन्? प्रश्न सिधा र प्रश्न छ। यदि उनी सुशासनको पक्षमा छन् भने एकपटक गृहमन्त्रीमाथि पनि आवश्यक प्रक्रिया सुरु गरून्। गृहमन्त्री पनि आम अपेक्षाको पात्र हुन्। नयाँ गर्छु भनेरै विश्वास आर्जन गरेका व्यक्ति हुन्। यसर्थ उनले पनि उच्च नैतिकता देखाउँदै मेरा विरुद्ध प्रश्न थुप्रै उठे, छानबिन समिति बनाउनु पर्यो भन्दै आफै माग गरून्। प्रहरीलाई निर्धक्क अनुसन्धान गर भन्दै बाटो खुला गरिदिउन्। एकपटक निर्दोष साबित हुने बित्तिकै पाइला पाइलामा लाग्ने आरोपबाट उनले नै मुक्ति पाउने हुन्।
अब न्यूज 8 का हेडलाइन्स। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीमा बयान सुरु। जीबी राई सहित 28 जना मुख्य अभियुक्त हुँदा गृहमन्त्री लामिछानेलाई उन्मुक्ति दिएको भन्दै आलोचना। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको पक्ष विपक्षका बहसलाई मात खुवाउने गरी बाहिरियो अवैध रकम लेनदेनको तथ्य। छानबिनको माग गर्दै बुटवलमा प्रदर्शन, सुशासनको नारामै शङ्का।
हुँदै नभएको पैसा पायो जम्मा खातामा, निजी खातामा जम्मा भनेर चाहिँ भएन।
वामपन्थी एकता भन्दै हौसिएका प्रचण्ड माधवलाई विरक्त्याउने गरी ओलीका अभिव्यक्ति सार्वजनिक। विगतबाट पाठ सिक्नुपर्नेमा जोड, वाम एकता दिवा सपना भएको विज्ञको दावी।
नेपालको वामपन्थी शक्तिहरू हिजो गल्ती भएको कुरालाई सच्याएर एक ठाउँमा हुने अध्यायको सुरुवात भएको छ।
सुदूरपश्चिममा मुख्यमन्त्रीका दुवै दावी अस्वीकृत गर्दै केन्द्रीय गठबन्धन जोगाउन प्रदेश प्रमुख मियाको मुख्य भूमिका। माधवले उठाए सङ्कटको लाभ, सरकार निर्माण भने अझै सङ्कटपूर्ण। र खाडी मुलुकमा गएका धेरै श्रमिकमा मृगौला रोगको समस्या। लामो समय ड्युटी गर्नेदेखि प्रशस्त पानी नपिउनेहरू शिकार बन्दै डायलासिस गराउने कुल बिरामीमा 10% विदेशबाट फर्किएका।
सिम्टमै थिएन कि शरीरमा, काम गरिरहेको एक्कासी भयो।
हामी निरन्तर न्युजमा छौँ। बुटवलको सुप्रिम सहकारीको झन्डै 1 अर्ब रुपैयाँ अपचलन गरेको अभियोगमा प्रतिवादी बनाइएका 28 जनाको मंगलबारदेखि थुन्चेक बहस सुरु भएको छ। प्रतिवादीमध्ये डिफ्युजन नोटिस जारी भएको महिनौ बित्दा पनि फरार रहेका सहकारी सञ्चालक गीतेन्द्र बाबु जीबी राईको अत्तपत्तो छैन। अभियोग पत्रमा रवि लामिछानेको नाम पनि उल्लेख छ। सहकारी बचतकर्ताहरूको रकम अनाधिकृत रूपमा ग्यालेक्सी टिभीमा लगानी गरेको देखिएको छ। एक रिपोर्ट।
बुटवल स्थित सुप्रिम सहकारीबाट झण्डै 1.75 अर्ब ठगी भएको ठहर गर्दै मुद्दा दायर भएको छ। 28 जनालाई मुख्य अभियुक्त बनाइएको मुद्दामा 1002 जनालाई थप प्रतिवादी बनाइएको छ। रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कको सेयरका लागि 1 करोड 80 लाख र ऋण बापत 2 करोड लिएको तथ्य देखिए पनि उनलाई प्रतिवादी बनाइएको छैन। को को हुन् प्रतिवादी? जीवी राई, ओम प्रकाश गुरुङ, कुमार रम्तेल, दुर्गा पाण्डे, दिपेश पुन, भविश्वर अर्याल, निता थापा, मनप्रसाद गुरुङ, पौबहादुर गुरुङ, नवीन अछामी, दीपक न्यौपाने, रोशनी गुरुङ, सागर केसी, सुरज श्रेष्ठ, राजु बराल, भूपेन्द्र राई, देवेन्द्र बाबु राई, आशिष राणाभाट, स्यान्ड्रिक राज भण्डारी, धीरज कुमार दास, अशरफ अली सिद्दिकी, बुद्धि गुरुङ, दिनेश रोका, आशिष आनन्द, महजर मोहम्मद, लिगल ढुङ्गाना, हेमन्त अधिकारी, कविता तामाङ। प्रहरीले सहकारीको रकम हिनामिना प्रकरणमा संस्थाका अध्यक्ष ओमप्रकाश गुरुङ, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा एवं सहकारीका पूर्व कोषाध्यक्ष दिपेश पुन, भैरवा शाखा व्यवस्थापक दुर्गा चापागाई, दीपक नेउपाने, निता थापा मगर र कुमार रम्तेललाई पक्राउ गरिसकेको छ। अन्यलाई फरार प्रतिवादी कायम गरिएको छ। अहिलेसम्म बचत हिनामिना भएको उल्लेख गरेर 1831 जनाले इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी दर्ता गराएका छन्। जाहेरी दर्ता गराउने पीडितहरूको 88 करोड 18 लाख 23 हजार रकम हिनामिना भएको देखिएको छ। तर सहकारीको कुल 1 अर्ब 2 करोड रकम हिनामिना भएको प्रहरीको अनुसन्धानमा उल्लेख छ। गोर्खा मिडिया नेटवर्क प्रालीको नाममा जीवीलाई 10 करोड 20 लाख रुपियाँ पठाएको अभियोग पत्रमा उल्लेख गरिएको छ। सुप्रिम सहकारीबाट Gorkha media network, GV group of company प्राली, नेचर नेस्ट प्राली, गोर्खा ग्रुप अफ कम्पनी प्राली, ग्रेजी स्पोन रेस्टुरेन्ट प्राली, नेक्सस म्युजिक बार प्राली, नोबडी प्रोडक्सन प्राली, Mandara spa and wellness centre लगायतमा लगानी भएको देखिन्छ। कुन कम्पनीमा कति रकम लगानी? राई अध्यक्ष र रासोपाका सभापति एवं गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्क प्रालीमा 12 करोड 14 लाख 84 हजार 860, जीवी ग्रुप एन्ड कम्पनी लिमिटेडमा 14 करोड 99 लाख 59 हजार 520, स्प्रिङवुड रियल स्टेट हाउसिङ प्रालीमा 18 करोड 21 लाख 78 हजार 183 रुपियाँ रकम, राई सञ्चालक रहेको नेचर नेस्ट प्रालीमा 2 करोड 89 लाख 71 हजार 885, गीतेन्द्र बाबु राईको नाममा 6 करोड 20 लाख 88 हजार 489 रुपियाँ। त्यस्तै काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था, नेपालगञ्जको समानता बचत तथा ऋण सहकारी, चितवनको सहारा चितवन बचत तथा ऋण सहकारी र वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था पनि जीवी र उनको ग्याङको हो, जहाँबाट राईको ग्याङले लाखौं बचतकर्ताको उठीवास लगाएका छन्। हजारौं बचतकर्ताको रकम अपचलन गरी फरार रहेका राई र व्यवस्थापक लगायतलाई पक्राउ गर्नुभन्दा अनुसन्धान गर्ने निकाय गृहमन्त्रीको असंलग्नता देखाउन लागि परेको भन्दै पीडितहरू प्रदर्शनमा उत्रिएका छन्। यस्तोमा सहकारी पीडितलाई न्याय दिन सरकार सजग र गम्भीर बन्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सहकारी ठगी प्रकरणमा रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पनि अवैध रकम लिएको दावीसहित प्रहरीले उनलाई प्रतिवादी नबनाएपछि विभिन्न प्रश्न उठेका छन्। रविले आफू सहकारी प्रकरणमा कतै पनि संलग्न नभएको दावी गर्दै गर्दा उनले रकम लिएको प्रष्ट रूपमा प्रहरीले नै भनेपछि उनीमाथि मात्रै नभएर सिङ्गो राज्य संयन्त्रमाथि नै प्रश्न उठेको छ। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा धेरै पहिलेदेखि आरोप लाग्दै आएको नाम हो रवि लामिछाने। रविले गीतेन्द्र बाबु राई जीवीसँगको सहकार्य गर्दा सहकारी ठगीमा संलग्न रहेको भन्दै आरोप लागे पनि उनले आफूमाथिको यस्तो आरोप अस्वीकार गरिरहे। आरोप अस्वीकार गर्ने क्रममा उनले एक कदम अघि नै बढेर रकम आएको गएकोदेखि ल्याप्चेका कुरा उठाउँदै लिएको भए तिर्न पाऊँ भन्दै जङ्गिए।
सहकारी पीडितहरूको यदि म कहीँ जोडिएको छु भने मेरो जायज यथा जे छ वरपरका सबैबाट सरकारले लिएर जाओस्, देखाओस् मलाई। तर यसरी हुँदै नभएको पैसा पायो जम्मा खातामा, निजी खातामा जम्मा भनेर भनेर चाहिँ भएन। मलाई स्पष्ट रूपमा भनिदिनु पर्यो र मैले भनिहालेँ, मेरो लाइन एकदमै स्पष्ट छ। मैले स्टार्टिङदेखि आजसम्म यही भन्दै आएको छु कि त्यहाँ मेरो संलग्नता एउटा गुडविल सेयरको संलग्नता हो, जसलाई नेपालको कानुनले चिन्दैन, प्रक्रियागत रूपमा गर्ने कुराहरूमा मात्र सहभागिता हो भनेर मैले स्पष्ट भनेको छु।
रविले सहकारी ठगीको आरोप अस्वीकार गरे पनि प्रहरीले अनुसन्धान गरिरहेको थियो। त्यसपछि प्रधानमन्त्री प्रचण्डले आकस्मिक रूपमै गठबन्धन फेरे र रवि उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारीमा आए। रवि गृहमन्त्री बनेपछि प्रमुख प्रतिपक्षी बनेको नेपाली कङ्ग्रेसले रवि विरुद्ध सहकारी ठगी प्रकरणको आरोप लगाउँदै संसदीय समितिको माग राख्न थाल्यो।
संसदीय छानबिन समिति गृहमन्त्रीको विषयमा छलफल नभएसम्म हामीले सदन चाहिँ कसरी लैजाने भन्ने विषयमा भोलि हामी पदाधिकारी बैठक बसेर यो विषयमा कसरी लैजाने भन्ने हामी छलफल गर्छौँ। त्यसपछि मात्रै हामी आफ्नो कुराहरू सदनमा के कसरी राख्ने भन्ने कुरा निष्कर्षमा पुग्छौँ भन्ने कुरा राखेको छु।
कङ्ग्रेसले निरन्तर रवि विरुद्ध संसदीय समितिको माग राख्न थालेपछि संसदको रोस्टममै उभिएर प्रधानमन्त्री प्रचण्डले उनलाई क्लिन चिट दिने कोसिस गरे।
यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ।
प्रधानमन्त्रीले क्लिन चिट दिएकै केही दिनमा संसदीय समितिमा पनि रवि विरुद्ध प्रश्न उठ्यो। त्यसपछि रवि आफैले पनि यसको जवाफ कड्किएरै दिए।
सांसदहरूले सुरक्षा माग गर्दाखेरि त्यसको अवस्था हेरेर त्यसलाई गम्भीरतापूर्वक लिइएको छ, तर सुविधाका नाममा हाम्रा राष्ट्रसेवकहरू कसैको भाँडा माझेर बस्दैनन्, त्यो कुरा म स्पष्ट पार्न चाहन्छु। कसैको लुगा धोएर बस्दैनन्, त्यो कुरा स्पष्ट पार्न चाहन्छु। र कसैको प्रतिष्ठाको सूचक बनेर अगाडि पछाडि हल्लिएर त्यतिकै चाहिँ हिँड्दैनन्, यो कुरा चाहिँ मैले सम्मानित समितिमा स्पष्ट पार्नै पर्ने हुन्छ।
रविको जवाफसँगै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पनि रवि विरुद्ध ठाडो उजुरी बाहेक कुनै पनि प्रमाण नभेटिएको दावी गरे।
धेरैभन्दा पनि मैले ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा बढी तथ्य छैन।
त्यसपछि कङ्ग्रेसले संसदमा निरन्तर अवरोध गर्दै रविमाथि संसदीय समितिको माग गरिरहेपछि सत्तापक्षले कङ्ग्रेसमाथि अनेक आरोप र लान्छना लगायो।
अब गृहमन्त्रीको राजीनामा सान्दर्भिक छैन, किनभने कुनै उहाँमाथि अभियोग लगाएर या अनुसन्धान गरेर कुनै निकायले पुष्टि गरेर कुनै कारवाहीको सिफारिस गरेको या यस्तै खालको विषय होइन। र राजनीतिक रूपले अलिकति सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ।
भोलिदेखि हाउसका कार्यसूचीहरू कसरी अगाडि बढाउने भन्ने विषयमै छलफल भयो। त्यस कारणले गर्दा भोलि 21, 20, 18 गते भयो, यो पटक 18, 19, 20, 21 4 दिन लगातार बैठक जान्छ। त्यसपछि समितिहरूको बैठकमा गएका त्यो विधेयकहरू छन्, त्यहाँ छलफल गर्नका लागि समय दिने गरी त्यसपछि 27 गतेसम्म त्यो समय छ। 27बाट फेरि 27, 28, 29 हामीले कार्यसूची यसरी बनाएका छौँ।
यसरी विवाद र सत्ताको कोप भाजनमा परेको संसद अन्त्य भइसकेको छ। तर सहकारी ठगी प्रकरणमा प्रहरीले गरेको अनुसन्धानमा रवि लामिछानेको खातामा रकम जम्मा भएको प्रमाण र किस्ता तिरेको प्रमाणसहितको प्रहरीको प्रतिवेदन छ। यस्तो विषय सार्वजनिक भएपछि रवि नैतिक दबावमा परे पनि के उनलाई सत्ताले अझै क्लिन चिट दिने गरी बोक्ला, प्रश्न र आशंका छ। सडकमा रवि विरुद्ध आन्दोलन। बुटवलको सुप्रिम सहकारीका पीडितले गृहमन्त्री समेत रहेका राजसभा सभापति रवि लामिछाने विरुद्ध प्रदर्शन नै गरेका छन्। रविमाथि छानबिन हुनुपर्ने माग राख्दै उनीहरू सडकमा प्ले कार्ड नै बोकेर आन्दोलनमा उत्रिएका हुन्। हजारौं जनताको लाखौं रकम अपचलन भए पनि सरकारले अपचलनमै संलग्नलाई च्यापेर बसेको भन्दै पीडित सडकमा उत्रिएका हुन्। उनीहरूले न्याय नपाउन्जेल आन्दोलन जारी रहने समेत बताएका छन्। यद्यपि केही समय पहिले पनि रासोपाले पदयात्रा भन्दै थालेको अभियानको क्रममा रवि बुटवलमै पीडितको घेराबन्दीमा परेका थिए। त्यो बेला उनी मिलाएर फर्किएको बताइन्छ। यद्यपि अहिले सरकार र प्रहरी नेतृत्वले केही छैन भन्दा भन्दै पनि उनले अवैध रकम लिएको पुष्टि भएपछि भने चौतर्फी रूपमा दबाव बढ्न थालेको छ। सुशासनकै नारामै प्रश्न। सुशासन कायम गराउने पहिलो दायित्व हो भन्ने सरकार गम्भीर आरोप खेप्दै अघि बढिरहेको छ। सहकारी ठगी प्रकरणमा अवैध रकम लेनदेनको आरोपमा मुछिएका रवि लामिछानेलाई बोक्न सरकारले मोलेको जोखिम र रवि विरुद्ध पर्याप्त प्रमाण हुँदाहुँदै पनि प्रतिवादी बनाउन हच्किएको प्रहरीमाथि समेत प्रश्न उठेको छ। सुशासन रासोपाको पहिलो कदम भन्दै कुनै बेला सांसद ढाका कुमार श्रेष्ठमाथि 72 घण्टे उर्दीसहित कार्यवाही गरेका रवि लामिछानेले अब के गर्लान्, प्रश्न उनीतर्फ र उनको दलतर्फ सोझिएको छ। रकम जम्मा गर्ने कर्मचारी विरुद्ध अभियोजन गरिँदा पनि रविलाई प्रतिवादी नै नबनाइएको भन्दै आक्रोश भने सतहमै देखिने गरी विरोध हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कंग्रेससँगको गठबन्धन तोडेर एमाले माओवादी एकीकृत समाजवादी सम्मिलित सत्ता समीकरण बन्दा नेताहरूले यसलाई वाम एकताका लागि कोर्स करेक्सनको बाटो खुलेको बताएका थिए। सत्ता समीकरण बनेको 1.5 महिना बित्नै लाग्यो, तर यति बेला नेताहरूले व्याख्या गरे जस्तो वाम एकताको माहौल भने देखिँदैन। बरु सत्ता दाउपेचको को भाजनमा पार्न खोजेको भन्दै नेकपा एस चिडिएको छ। यता एमाले अध्यक्ष केपी ओली पनि वामपन्थी एकता भनेर देश र पार्टी नबन्ने भन्दै निर्मम पेश हुन थालेका छन्। एक रिपोर्ट।
वर्तमान सत्ता साझेदारीमा माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मुख्य हिस्सेदार छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जनता समाजवादी पार्टी जसपा समेत गठबन्धनमा समावेश भए पनि माओवादी नेताहरू यसलाई वाम सरकारका रूपमा चित्रित गर्छन्। गत फागुन 21 गते यो समीकरणको निर्माण हुँदा माओवादी केन्द्रका सचिव समेत रहेका देवेन्द्र पौडेलले वाम एकताको कोर्स करेक्सन सुरु भएको बताएका थिए।
र नेपालमा फेरि अर्को पटक वामपन्थीहरूको सहकार्य र एकताको प्रसङ्ग जोडिएको छ। आजै एकताको कुरा त होइन, तर फेरि पनि यो सरकार पुनर्गठनको प्रसङ्गसँगै नेपालको वामपन्थी शक्तिहरू हिजो गल्ती भएको कुरालाई सच्याएर एक ठाउँमा हुने अध्यायको सुरुवात भएको छ।
एमालेसँग सहकार्य गर्ने प्रधानमन्त्रीको निर्णय चित्त नबुझाएको नेकपा एकीकृत समाजवादी समेत वाम एकताको आशामा सरकारमा समेटियो। काङ्ग्रेससँग मिलेर वैकल्पिक गठबन्धनको प्रयास गर्न खोजेका माधव नेपालले वाम एकताका नाममा प्रचण्ड ओलीको साथ दिएका थिए।
तर अहिले नजाँदा यिनी कम्युनिस्ट विरोधी हुन्, दक्षिणपन्थी या काङ्ग्रेसलाई सहयोग गरिरहेछन्, पुच्छर हुन् भन्ने आरोप किन खेपिराख्ने, आखिरमा एक महिना दुई महिनामा चेन्ज त भइ त हाल्छ भनेर हामी सरकारमा गएको थियौँ।
नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले त्यस यता लगातार वाम गठबन्धनको रटान लगाउँदै आए। प्रधानमन्त्रीले आफ्ना हरेक सम्बोधनमा वर्तमान गठबन्धनलाई वाम गठबन्धनका रूपमा वर्णन गरेका छन्।
यो रणनैतिक छ, यो दूरगामी छ, मेरो विश्वास हो कि यो क्रान्तिकारी पनि छ। जोखिम छ, चुनौती छ, तर यसले मात्रै देशलाई, सबै देशभक्तहरूलाई एक ठाउँमा केन्द्रित गर्न सक्दछ, सबै वामपन्थी र कम्युनिस्टहरूलाई पनि एक ठाउँमा केन्द्रित गर्न सक्छ। केही जोखिम भए पनि, केही चुनौती भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेकै हो। त्यसकारण आजको यो कार्यक्रमले त्यो दिशातिर एउटा नयाँ सन्देश दिएको छ। यहाँ तर्क के पनि उठ्यो भने समाजवादको जन्म कहाँबाट हुन्छ, सडकबाट हुन्छ कि सदनबाट हुन्छ कि?
यता नेकपा एमाले भने यो सत्ता सहकार्यलाई गठबन्धन भन्न रुचाउँदैन। अध्यक्ष ओलीले अहिले सत्ता समीकरण मात्र बनाइएको, गठबन्धन नरहेको भन्दै प्रष्टीकरण दिने गरेका छन्।
म साथीहरूलाई भन्न चाहन्छु, यो अहिले हामीले बनाएको गठबन्धन होइन, यो समीकरण हो, राजनीतिक समीकरण हो। गठबन्धन नीतिहीन त्यो एमाले विरोधी, देश विरोधी कुरा हो त्यो गठबन्धन भनेको। हाम्रो ध्यान अब मिसन 84लाई सफल बनाउनेमा छ। त्यसका निम्ति यी समीकरणहरू किन चाहिएको भने भोलि धेरै बिग्रिसकेपछि, अर्थतन्त्र खस्किसकेपछि, राजनीति धेरै भाँडिएपछि, अन्यल धेरै भएपछि, जनतामा असन्तुष्टि, अन्यल सबै चिज बढिसकेपछि गाह्रो हुन्छ भोलि।
2074को निर्वाचनमा बनेको वाम गठबन्धन पछि पार्टी एकतासम्मै पुगेको थियो, तर शक्ति सङ्घर्षका कारण नेकपा तीन टुक्रामा विभाजित भयो। 2079को आम निर्वाचनपछि नेकपा एमाले बलियो शक्तिका रूपमा रहे पनि माओवादी र एकीकृत समाजवादी भने निकै खुम्चिए। कमजोर बनेका प्रचण्ड माधव अहिले फेरि पुरानै वाम गठबन्धनमा फर्कन चाहन्छन्, तर ओली उनीहरूलाई सँगै लिएर हिँड्न डराइरहेका छन्। यस्तोमा वाम एकताको कुरा अहिले प्रचण्ड माधवको दिवा स्वप्न मात्र भएको वाम विश्लेषक देवी ओझा बताउँछन्।
अब केपी ओलीजी त्यस अवस्थामा मात्रै सकारात्मक हुन्छन् कि निर्बाध रूपमा उनलाई पार्टी चलाउन दिनु पर्यो अनि प्रधानमन्त्री पनि उनलाई निर्बाध रूपमा हुन दिनु पर्यो र उनले जे सोच्छन् जे चाहन्छन् त्यही काम गर्न पनि दिनु पर्यो। अब त्यो त त्यहाँ प्रचण्डजी माधव नेपालजी भएपछि त्यो सम्भावना हुँदैन, हैन। त्यसकारण यो चाहिँ रडाको फेरि केपी ओलीजी किन चाहिँ बोकिरहन्छन्।
नेताहरूले वाम एकताको कोर्स करेक्सन बताएको वर्तमान समीकरणलाई ओलीले किन स्वीकार गर्न सकिरहेका छैनन् त? वास्तवमै ओलीले प्रचण्ड माधवलाई बोकेर हिँड्न नचाहेका हुन् अथवा सत्ता समीकरण दिगो हुँदैन भन्ने बुझाइका साथ काङ्ग्रेससँग सहकार्यको बाटो खुल्ला राख्न चाहेका हुन्, आशंका बढ्दो छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ।
वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथ यात्रा मंगलबारबाट सुरु भएको छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीका दिनदेखि सुरु हुने रथ यात्राको पहिलो दिन मंगलबार जमलको तीन धाराबाट तानेर रथलाई असन पुर्याइएको छ। त्यसपछि क्रमशः असनबाट हनुमान ढोका हुँदै लगन पुर्याइन्छ। लगन स्थित सेतो मच्छिन्द्रनाथकी आमाको मन्दिरमा 3 पटक परिक्रमा गरिएपछि यो रथ यात्रा समापन हुने गर्छ। जात्राले काठमाडौँको नेवा समुदायमा विशेष उल्लास छाएको छ।
हरेक वर्ष चैत शुक्ल अष्टमीदेखि सुरु हुने सेतो मच्छिन्द्रनाथको रथयात्रा मंगलबारबाट सुरु भएको छ। ऐतिहासिक अभिलेख अनुसार राजा शिवसिंह मल्लले नेपाल सम्बत 708 देखि सेतो मच्छिन्द्रनाथको मूर्ति भेटिएको स्थान जमलबाट नौतले शिखर शैलीको रथमा मच्छिन्द्रनाथको मूर्ति राखेर रथयात्राको प्रचलन सुरु गरेको हो।
आजको दिनदेखि यो जात्रा सुरु भयो। यो अब यहाँबाट सुरु, यो तिनधारा पाठशाला भन्छ यसलाई, यहाँबाट सुरु भएर आज चाहिँ नि तपाईँको असनमा विराजमान हुन्छन्। असनमा पुगेपछि हाम्रो नेवारीमा या यहाँ के भन्छन्, त्यहाँ पुगेपछि डङ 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 भन्छ, त्यहाँ खुसियालीमा।
काठमाडौँको उपत्यकामा चाहिँ भित्रको जात्रा मध्येमा यो प्रमुख जात्राकै रूपमा पर्छ। यो काठमाडौँको हकमा इन्द्र जात्रापछिको दोस्रो महत्त्वपूर्ण जात्रा यही हो।
काठमाडौँ उपत्यकामा इन्द्र जात्रापछि महत्त्वका साथ मनाइने जात्रा हो सेतो मच्छिन्द्रनाथको रथयात्रा। 5 दिनसम्म मनाइने यो जात्रामा भित्री सहरको परिक्रमा गराइन्छ। जात्रामा सरिक हुन नसक्ने वृद्ध वृद्धाले पनि घर घरमा बसेर सेतो मच्छिन्द्रनाथको दर्शन गर्न पाऊँ भन्ने उद्देश्यका साथ रथयात्रा गर्ने गरिएको जनविश्वास छ।
आज अष्टमीको दिन यहाँबाट जात्रा सुरु भएर हामी चाहिँ असन लान्छौँ अनि असनमा चाहिँ आज विश्राम हुन्छ। भोलिपल्ट असनबाट हामी हनुमान ढोका र त्यसपछि हनुमान ढोकाबाट लगनमा लग्छौँ र लगनमा चाहिँ त्यो दिन चाहिँ हामी एक चक्कर मात्र लगाउँछौँ र भोलिपल्ट त्यहाँ महासीमा भनेर भन्छ, यो मच्छिन्द्रनाथको अब जनबहादुरको आमाको रूपमा मानेको रूप छ, त्यसलाई एक चक्कर त्यसलाई चक्कर चाहिँ दिने पुरा भइसकेपछि त्यसको भोलिपल्ट हामीले चाहिँ दिने खटमा राखेर मच्छिन्द्र बालमा फेरि यो चाहिँ दिने देवतालाई पनि विराजमान गराउँछौँ।
खास माने यही ढेउए मिसा मिजया भेदभाव हुया निख्ल छसलं कुकुल्याङको हालिमा रखा वो कुकुल्याङको हाल्दाओ जेसे चाहिँ अनिष्ट जुइ मखो न्याबले प्रतिष्ठित जुइ न्याबले थाटलाई लिफ स्वे नुव ठ ठवे मटिना ब्याकेट नुव न्याबले स्वागत चोजेमा मिज मिज भेदभाव हुया लिफ स्वे ढेउए ठो जात्रा संस्कार ख।
काठमाडौँमै निकै व्यस्त रहने दरबार मार्गस्थित तीनधारा पाठशालाबाट आजको रथयात्रा सुरु भएको छ र यस रथयात्राको क्रममा ट्राफिक व्यवस्थापनमा पनि प्रभाव पर्ने देखिन्छ र यो ट्राफिक व्यवस्थापनलाई सहज ढङ्गले मिलाउन महानगर प्रहरी र ट्राफिक व्यवस्थापन कसरी मिलाइएको छ त?
अब अहिले जात्रा सुरु हुने बेलामा हामीले ठाउँ ठाउँबाट चाहिँ छोटो समयको लागि डाइभर्सन गरेर यहाँबाट यो तिनधारा महेन्द्र शालिगदेखि उतापट्टि यता तल आउन नदिने गरेर जमलबाट यता आउने गरेर चाहिँ अहिलेलाई त्यो व्यवस्थापन गरेर त्यो केही छोटो समयलाई रथ या अड्किँदाको विगतलाई मात्र रोकेर अघि पछि सहज तरिकाले चलाएर जब रथ हिँड्ने बेलालाई मात्र अड्किने गरेर मिलाएका छौँ।
यस्ता पर्वहरूलाई पर्यटन प्रवर्धनसँग जोडेर कसरी कार्यक्रम तय गर्न सकिन्छ र यसलाई पुस्तौँ पुस्तासम्म पुस्तान्तरण गर्नको लागि, हस्तान्तरण गर्नको लागि र अझ गौरवमय बनाउनको लागि कस्तो कार्यक्रम तय गर्न सकिन्छ भनेर हामीले मन्त्रालयसँग, पर्यटन बोर्डहरूसँग समन्वय गरेर, संस्कृति विभागसँग पनि समन्वय गरेर कार्यक्रम तय गर्दैछौँ र योजनामै काम पनि गर्दैछौँ।
कुनै पनि देशको पहिचानमा उसको सांस्कृतिक परिचयको भूमिका सबैभन्दा बलियो हुन्छ। सयौं वर्षदेखि मनाउँदै आएको सेतो मच्छिन्द्रनाथको जात्रा सिङ्गो नेपालको अमूल्य निधि बनेको छ। वर्षा र सहकालसँग जोडिएको यो जात्राले सयौं वर्षदेखि हिन्दू र बौद्ध धर्मावलम्बी नेपालीलाई एकै ठाउँमा उभ्याउँदै आउनु अर्को महत्त्वपूर्ण सन्देश बनेको छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।
वैदेशिक रोजगारीका लागि विदेशिने व्यक्तिमा मृगौलाको समस्या बढी देखिने गरेको छ। विशेष गरी खाडी मुलुक पुग्ने श्रमिकहरूमा मृगौलाको समस्या धेरै देखिने गरेको तथ्य फेला पर्न थालेको पाइन्छ। स्वास्थ्य संस्थामा मृगौला रोगको समस्या लिएर आउने धेरै बिरामीहरू खाडी मुलुकबाट फर्किएको पाइने गरेको छ। एक रिपोर्ट।
उनी हुन् 36 वर्षीय धनबहादुर दर्लामी मगर। उनी वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका थिए, तर नेपालबाट मलेसिया पुगेको 9 वर्षपछि वैदेशिक रोजगारीकै क्रममा मृगौलाले काम गर्न छोड्यो। केही समय विदेशमै हेमोडायलाइसिस गराएका उनी अहिले भने नेपालमै फर्किएर डायलाइसिस गराइरहेका छन्।
मैले 5 महिनासम्म त्यही गरेँ डायलिसिस। त्यो इन्सुरेन्सले कभर गरेसम्म गऱ्यो। अब त्यसपछि इन्सुरेन्स सकिएपछि अनि नेपाल फर्केर आएको। होइन, आफै अब त्यो किनकि पछि त फेरि आफै क्यास तिर्नु पर्थ्यो नि त। आफू त्यहाँ त गर्ने सम्भावनै छैन। त्यहाँको 1500 2000 रियल हुन्छ एक फेराको। अनि त्यसपछि अब थियो अझै एक महिना जस्तो बाँकी थियो भनेर म चाहिँ अब किन गर्नु भनेर पहिले एक महिना पहिले हिँडेको।
उनी मात्र होइन, वैदेशिक रोजगारीका लागि कतारमा पुगेका 51 वर्षीय धनबहादुर शेरबुजा, 35 वर्षीय सुमन कुमार निरौला र 58 वर्षीय सानुमाया तामाङ पनि अहिले मृगौलाले काम गर्न छाडेपछि नेपाल फर्किएर राष्ट्रिय मृगौला उपचार केन्द्रमा हेमोडायलाइसिस गराइरहेका छन्।
यहाँ त अब त्यो मेडिकल त अब भइरहेछ, पुरै चेकिङ त्यहाँ। 22 वर्षको पछि भयो त म यहाँदेखि कतार गएको 22 वर्षपछि। अब अझ म एकपल्ट यता छुट्टी आउने विचार गरिरहेको थिएँ। लास्ट अब एकदम अब समस्या आयो त शरीरमा, त्यहाँ चेक गराउन गएको दुनै मेडिकल फेल भयो।
सिम्टमै थिएन क्या शरीरमा, अब काम गरिरहेको एक्कासी भयो, अनि त्यही भएर थाहा नै भएन। अब अलिअलि पहिल्यैदेखि केही सिम्टम देखाएको भए त अब अलिअलि दुखाइ पीडाइ भए त औषधि गरिहालिन्थ्यो होला, थाहा नै भएन। एकैचोटि गएपछि आँखा मात्रै धमिलो भयो, त्यो पनि।
प्रेसर भयो कि मलाई। अब मान्छेको देशमा गएपछि एउटा पर्वते कुरा भन्नु आएको थिएन, दुःखको बेलामा गयो, बुढा थिएन, बच्चाहरू सानो सानो, कान्छी छोरी त एक महिनाको थियो। म विदेश जाँदाखेरि अब हुर्काएर तिनीहरूलाई हुर्काएर बढाएर विदेश गएको।
अर्थोपार्जनका लागि विदेशिने श्रमिक नेपालीहरू खाडी मुलुकमा काम गर्दा गर्दै मृगौला खराबीपछि नेपाल फर्किने गरेका छन्। वैदेशिक रोजगारीका लागि खाडी मुलुक पुग्ने श्रमिकहरूमा मृगौलाले काम गर्न छोड्ने समस्याले पीडित बन्ने गरेको चिकित्सकहरूको अनुभव छ। खाडी मुलुक Qatar, Saudi Arab, Kuwait, Oman, UAE, Bahrain तथा मलेसियामा काम गर्ने प्राय नेपालीहरूमा मृगौलामा समस्या देखिने गरेको विज्ञहरूको अनुभव छ। राष्ट्रिय मृगौला उपचार केन्द्रको तथ्याङ्क अनुसार वर्षेनी केन्द्रमा डायलाइसिस गराउन पुग्ने कुल बिरामीमध्ये 10% बिरामी खाडी मुलुकबाट मृगौलाको खराबीपछि नेपाल फर्किएका हुने गरेका छन्।
त्यसले हरेक व्यक्तिले वर्षमा एकचोटि क्रिएटिनिन जाँच्ने, पिसाब जाँच गर्ने र अल्ट्रासाउन्ड गर्ने भन्छौँ नि। तर यो खाडी मुलुकमा गएका व्यक्तिहरूको चाहिँ कस्तो रहेछ भने कतिजनाको चाहिँ पीडा कस्तो छ भने आउनु पनि नसक्ने, रोगी छु भन्ने पनि थाहा छ, आउनु पनि नसक्ने, किनभने छोडेर आउँ पैसा छुट्छ।
खाडी मुलुकमा सुरक्षा गार्डको रूपमा काम गर्ने, लामो समय ड्युटी गर्ने, पर्याप्त पानी पिउन नपाउने, पेनकिलरको प्रयोग धेरै गर्ने, अत्याधिक मादक पदार्थ सेवन गर्नेहरूमा मृगौलाको समस्या देखिने गरेको छ। वैदेशिक रोजगारीका लागि स्वास्थ्य परीक्षणका क्रममा स्वस्थ मानिएका मात्र श्रम अनुमति पाउने भए पनि कामको क्रममै सिर्जित स्वास्थ्य समस्या चुनौतीको विषय बनिरहेको छ। गैर सरकारी स्तरबाट गरिएको अध्ययनका क्रममा पनि रोजगारीका लागि विदेशिने नेपालीहरूको रगतमा क्रिएटिनिन औसतभन्दा बढी हुने गरेको छ। साथै विदेशबाट फर्किएकाहरूमा स्थानीयको तुलनामा उच्च रक्तचाप, मधुमेह, मोटोपन लगायतका समस्या पनि बढी देखिने गरेको छ। स्वदेशमा रोजगारीको अभाव लगायत विभिन्न समस्याका कारण रोजगारीका लागि खाडी लगायत मुलुक पुग्ने अधिकांश नेपालीमा मृगौला सहितका स्वास्थ्य समस्या लिएर फर्किनु दुर्भाग्यको विषय हो। त्यसैले यस्ता समस्या समाधान गर्न तथा रोजगारीका लागि विदेश जाने नेपालीलाई यी र यस्ता स्वास्थ्य समस्याबाट जोगिन सम्बन्धित निकायले सचेतना फैलाउनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्वबारे चलेको विवादपछि नेकपा एकीकृत समाजवादी बिच्कियो। बालुवाटारमा भएको छलफलमा मुख्यमन्त्री नपाउने भएपछि चिडिएको नेकपा यसले कंग्रेससँग सहकार्य गरिदियो।
त्यसपछि केन्द्रको सत्ता समीकरणमै संकट देखा पर्ने सम्भावनापछि प्रधानमन्त्री प्रचण्डले सक्रियता बढाउँदै कोर्स करेक्सनमा जुटेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री प्रचण्ड वामपन्थी बाहुल्य सत्ता समीकरण बचाउने मुडमै देखिएका छन्। वाम शक्तिहरू बीचको सहकार्यलाई जोड दिइरहेका प्रचण्डले यस्तो तयारी गरे पनि एमाले कंग्रेस संवादमै रहेको र उनीहरूले जति बेला पनि गठबन्धन बनाएर अघि बढ्ने संकेत देखाइरहेको भन्दै सतर्क रहेका प्रचण्डले नेकपा एकीकृत समाजवादीलाई मिलाउनु पहिलो दायित्व ठाने। त्यसपछि बालुवाटारमा नेकपा एसका सम्मानित नेता झलनाथ खनाललाई बोलाएर छलफल गर्दै कोर्स करेक्सनको प्रस्ताव पेश गरे, जो बैठकको अन्तिममा डाकिएकी थिइन् नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी। सुदूरपश्चिमको नेतृत्व नेकपा एसलाई दिने सहमतिबाट प्रचण्ड केपी ओली ब्याक भएपछि यो अवस्था सृजना भएको भन्दै झलनाथले प्रष्ट भनेपछि रञ्जिता पनि गठबन्धन बचाउने तर्कमा उपयुक्त कदम चाल्ने पक्षमा उभिँदै उचित हुने निर्णय गरौं भन्न राजी भइन्। त्यसपछि सुदूरपश्चिम प्रदेशको सत्ता समीकरण करेक्सनको बाटोमा गएको बुझिएको छ। नेकपा एसको अस्थिर राजनीतिक यात्रा। सुदूरपश्चिम प्रदेशमा केन्द्रीय सत्ता गठबन्धनले वास्ता नगरेको भन्दै कंग्रेस सहित नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गरेर नेकपा एसले सुदूरपश्चिमबाट राजनीतिमा तरङ्ग ल्याइदियो। यही तरङ्गपछि रिसाएका एमाले अध्यक्ष केपी ओलीले अवसरवादीकै आरोप लगाइदिए।
यस समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन नगर्ने, कङ्ग्रेस केन्द्रित समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन गर्ने अथवा त्यस पार्टीको भनेको यस पार्टीको, यस भनेको एकीकृत समाजवादीको संक्षिप्त रूपवाला यस पार्टीको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गले प्रकट भयो।
ओलीले यस्तो आरोप लगाएको भोलिपल्ट प्रधानमन्त्री प्रचण्डले सक्रियता बढाउँदै सहकार्यका विभिन्न योजना पेश गरेपछि झलनाथले सुदूरपश्चिममा बिग्रिएको माहौल सच्याएर जाउँ भनेपछि तत्काल नेकपा एस नाउपाको रेशम चौधरी पक्षधर लक्ष्मण किशोर चौधरीलाई दिएको समर्थन फिर्ता लिने तहमा पुग्यो। तर यसरी सत्ता र पदीय लोभमा लतारिएको नेकपा एसले आलो पालो नै कुर्न नसकी देखाएको हतारो र निर्णय गरेको केही दिनमै चालेको कदमले अस्थिरताको आरोप खेपिरहेको छ। सुदूरपश्चिममा अबको राजनीति। सुदूरपश्चिममा यसअघि दावी पेश भएका दुवै विषयलाई अस्वीकृत गर्दै प्रदेश प्रमुखले थप 2 दिनको समय दिएका छन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम नै सरकार गठनका लागि प्रदेश प्रमुख नजिर मियाले वैशाख 6 गते साँझ 5 बजेसम्मका लागि समय दिएका छन्। यो समय दिनुअघि केन्द्रको सत्ता गठबन्धनले लिएको नीति र एमाले अध्यक्ष केपी ओली पनि माधव नेपाल नेतृत्वको नेकपा एसलाई प्रदेश नेतृत्व दिन सहमत बनेपछि प्रदेश प्रमुख समक्ष यस्तो आग्रह पुगेको बताइन्छ। प्रदेश प्रमुखको निर्णायक कदम र सरकारको सम्भावना। अर्घाखाँचीका नजिर मिया नेकपा एमालेका नेता हुन्। एमाले अध्यक्ष केपी ओलीका निकट पात्र मियाले अहिले मुख्यमन्त्रीको नियुक्ति प्रक्रिया फेरि सुरु गर्न समय दिएका छन्। नागरिक उन्मुक्ति पार्टीका दुई दावी अस्वीकृत गरेका प्रदेश प्रमुखले पुनः दावी पेशका लागि संविधानको धारा 168 को उपधारा 2 नै आकर्षित गरेका छन्। यस्तोमा सुदूरपश्चिममा सरकार बन्ला शङ्का छ। निर्णायक शक्तिको रूपमा रहेको नागरिक उन्मुक्ति पार्टी विवादको घेरा बाहिर निस्कन सकेको छैन। यस्तोमा अहिले एमालेका 10, माओवादी केन्द्रका 10, नेकपा एकीकृत समाजवादीका 4 र स्वतन्त्र 1 सांसद जोड्दा जम्मा 25 मात्रै हुन्छ। अब बहुमत पुर्याउनका लागि 2 सांसद अपुग हुन्छ। यस्तोमा नागरिक उन्मुक्ति पार्टीका 2 सांसदलाई रञ्जिताले पक्षमा ल्याए मात्रै सरकार बन्न सम्भव हुनेछ। अन्यथा सरकार बने पनि विश्वासको मतमा समस्या सृजना हुनेमा कुनै शङ्का छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
दिन नसक्दा मुलुकमा विकास र सुशासन कायम हुन नसकेको बताएकी छन्। मंगलबार सिंहदरबारस्थित समितिको कार्यालयमा बसेको बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। नेपाल धितोपत्र बोर्डको जिम्मेवारी अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्यले पाएका छन्। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 7मा अध्यक्षको नियुक्ति सम्बन्धी व्यवस्था संशोधन गरिएसँगै शाक्यले अध्यक्षको हैसियत पाएका हुन्। प्रिमियर लिगमा चेल्सीसँग एभर्टन 6-0ले पराजित भएको छ। चेल्सीको जितमा मिडफिल्डर कोल पापर एक्लैले 4 गोल गरेका थिए।
T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले विजयी सुरुवात गरेको छ। मंगलबार खेलिएको पहिलो खेलमा मधेससँग बागमती प्रदेश 6 विकेटले पराजित भएको हो। आइपिएलको नेतृत्वदायी निकाय बीसीसीआईले नयाँ नियम लागू गरेको छ। नयाँ नियम अनुसार खेल जारी रहँदा खेलाडी, कमेन्टेटर वा सम्बन्धित क्लबका पदाधिकारीहरूले खेलसँग सम्बन्धित कुनै पनि तस्बिर वा भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्न नपाउने भएका छन्। पहिलोपटक T20 फर्म्याटको क्रिकेटको एकै खेलमा 549 रनको कीर्तिमान बनेको छ। आइपिएलमा बेङ्गलोर र हैदराबाद बीचको खेलमा यो कीर्तिमान बनेको हो। साबिक विजेता नेपाल एसिसी प्रिमियर कपमा समूह ए को विजेता बनेको छ। मंगलबार कतारले साउदी अरबलाई 15 रनले पराजित गरेसँगै नेपाल समूह विजेता बनेको हो। साइप्रसले शरण लिन पुगेका सिरियालीलाई शरणार्थीको मान्यता नदिने निर्णय गरेको छ। साइप्रसको यो निर्णयले त्यहाँ शरण लिन पुगेका हजारौं नागरिकहरूको जीवन रक्षामा अन्यलता देखिएको छ। कैयौं दिनदेखिको भारी वर्षाका कारण अहिले पाकिस्तानको दक्षिणी पश्चिम क्षेत्र तहस नहस भएको छ। वर्षाका कारण त्यहाँ कम्तीमा पनि 39 जनाले ज्यान गुमाएका छन्। अमेरिकी विद्युतीय सवारी साधन निर्माता कम्पनी टेस्लाले विश्वभरबाट रोजगारी कटौती गर्ने भएको छ। कम्पनीको बिक्रीमा उच्च गिरावट आएसँगै कर्मचारी कटौती गर्न लागि हो। र यो वर्षको सुरुमा चीनको अर्थतन्त्र अपेक्षा गरिए भन्दा धेरै वृद्धि भएको छ। सरकारी तथ्याङ्क अनुसार गएको वर्षको सोही अवधिको तुलनामा यो वर्षको पहिलो त्रैमासमा अर्थतन्त्र 5.3% बढेको हो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीमा बयान सुरु। जीबी राई सहित 28 जना मुख्य अभियुक्त हुँदा गृहमन्त्री लामिछानेलाई उन्मुक्ति दिएको भन्दै आलोचना। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको पक्ष विपक्षका बहसलाई मात खुवाउने गरी बाहिरियो अवैध रकम लेनदेनको तथ्य। छानबिनको माग गर्दै बुटवलमा प्रदर्शन, सुशासनको नारामै शङ्का।
हुँदै नभएको पैसा पायो जम्मा खातामा, निजी खातामा जम्मा भनेर चाहिँ भएन।
वामपन्थी एकता भन्दै हौसिएका प्रचण्ड माधवलाई विरक्त्याउने गरी ओलीका अभिव्यक्ति सार्वजनिक। विगतबाट पाठ सिक्नुपर्नेमा जोड, वाम एकता दिवा सपना भएको विज्ञको दावी।
नेपालको वामपन्थी शक्तिहरू हिजो गल्ती भएको कुरालाई सच्याएर एक ठाउँमा हुने अध्यायको सुरुवात भएको छ।
सुदूरपश्चिममा मुख्यमन्त्रीका दुवै दावी अस्वीकृत गर्दै केन्द्रीय गठबन्धन जोगाउन प्रदेश प्रमुख मियाको मुख्य भूमिका। माधवले उठाए संकटको लाभ, सरकार निर्माण भने अझै संकटपूर्ण। र खाडी मुलुकमा गएका धेरै श्रमिकमा मृगौला रोगको समस्या, लामो समय ड्युटी गर्नेदेखि प्रशस्त पानी नपिउनेहरू शिकार बन्दै डायलासिस गराउने कुल बिरामीमा 10% विदेशबाट फर्किएका।
सिम्टमै थिएन क्या शरीरमा, अब काम गरिरहेको एक्कासी भयो।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।